यो धरानको सबैभन्दा ठुलो पाली, यो धरानको सबैभन्दा ठुलो मजदुर मै हो। जे गर्नु पनि भ्याइहाल्छु। अब यो सक्ने बित्तिकै बैठक छ, बैठक सक्ने बित्तिकै अदालत आउने बित्तिकै फेरि के थुप्रै होइन, थुप्रै खालको भूमिकामा छु। तर एउटा भूमिका चाहिँ मेरो यो सफा गर्ने सरसफाइ कर्मी पनि हो है। धरानको सुन्नु न, धरानको सबैभन्दा पहिलो सरसफाइ कर्मी मै हो। र यहाँहरू सबैलाई नमस्कार छ है। हस्, धन्यवाद। यति भन्नु।
दर्शक महानुभावहरू, यो अहिले धरान 17 स्थित यो रेलवे चोकमा यसरी सरसफाइ भइरहेको छ। यो चोक भनेको अथवा यो क्षेत्र भनेको 17 नम्बर वडा अध्यक्ष मनोज भट्टराईको क्षेत्र हो अथवा वार्ड हो। मनोज भट्टराई यो वडाको चाहिँ अध्यक्ष हुनुहुन्छ। आज सफाबार, यो सफाबार भएको हुनाले आज यो चोकमा सरसफाइ कार्यक्रम भइरहेको छ। अघि फोहोरै फोहोर रहेको थियो, अहिले यसरी सरसफाइ गर्दा अथवा यो झाडु लगाइसकेपछि यहाँ उठाउँदा यदि चिटिक्क सफा भएको छ।
यहाँ मामासँग रहेछ उठाउने, ए त्यहाँ पनि रहेछ।
यति धेरै फोहोरै फोहोर रहेको छ। यहाँ मोटरसाइकल राख्ने स्ट्यान्ड रहेको रहेछ। दर्शक महानुभावहरू, आफ्नो टोल चोक यसरी सरसफाइ गर्ने हो भने पक्कै पनि यहाँ आउने आन्तरिक बाह्य पर्यटकहरूले पनि यो क्षेत्रको सरसफाइ सम्बन्धी अध्ययन गर्नेछन् र पक्कै पनि देख्नेछन्। यसरी देख्दा हेर्दा भेट्दा कति सफा ठाउँ भन्ने कुरो त अवश्य पनि उहाँहरूले थाहा पाउनुहुनेछ। तर यो सबैले जान्नुपर्छ, यो सबैको जनचेतना हुनुपर्छ। सरसफाइ सबैभन्दा ठुलो कुरो चेतना वृद्धि हुनुहुन्छ। चेतनाले नै गर्दा यसरी सरसफाइ हुन्छ। यसरी टिपिरहँदा मेयर आफैले यसरी फोहोर मैला प्लास्टिकजन्य चिजहरू टिपिरहँदा कम्तीमा नै स्थानीयवासीहरू जो यो गुट्खाहरू सेवन गर्नुहुन्छ उहाँहरूलाई कम्तीमा पनि आफ्नो दायित्व वहन हुनुपर्ने हो। उहाँहरू कतिपय चाहिँ यहाँ दर्शकका रूपमा हेरिरहनु भएको छ। फाल्ने भएका कारण सिसाहरू जताततै फालिराखेको छ। यसले सबैभन्दा धेरै प्रदूषण बनाउने छ।
महानुभावहरू, यति धेरैभन्दा धेरै प्लास्टिक जन्य फोहोरहरू। त्यसै गरी यहाँ स्थानीय दाजु नमस्ते, तपाईँको पसल हो? अनि जे भए नि तपाईँको अगाडि त सरसफाइ गर्नुभएको छ हो? यसरी मेयर साहब नै चाहिँ के अरे फोहोर मैला टिपिरहनु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, त्यसो अब हामीलाई अब के भन्नु, त्यो त सरसफाइ गर्नु राम्रो कुरो हो, गर्नुपर्छ।
हो, जस्तो मेयरले नै यसरी फोहोर मैलाहरू टिपिरहँदा, प्लास्टिक जन्यहरू चाहिँ बटुलिरहँदा होइन,
हजुर हजुर
सबैले बुझ्नुपर्छ नि त होइन?
हजुर हजुर, बुझ्नुपर्छ।
यस्तो प्लास्टिक जन्यहरू चाहिँ जता पाए त्यतै फाल्नु हुँदैन।
हुँदैन हुँदैन।
तर यति भन्दा भन्दै पनि मान्छेले सुन्दैन रहेछ, बुझ्दैन रहेछ होइन?
हजुर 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 हजुर,
तर हजुरको चाहिँ यो घरै यही हो।
मेरो यही घर हो।
जे भने आफ्नो अगाडि सफा सुग्घर यसरी पानीले भिजाएर राम्रो बनाउनु भएको छ।
हजुर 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 हजुर
अनि केही भन्न चाहनुहुन्छ?
हजुर हजुर, अब के भन्नु, राम्रोसँग गर्नुपर्छ, सरसफाइ गर्नुपर्छ,
सरसफाइ सबैले गर्नुपर्छ। यो प्लास्टिक जन्यहरू जताततै फाल्नु भएन होइन?
अन्त अब फ्याँक्नु फ्याँक्नु भएन। हजुर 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 हजुर।
कम्तीमा नि डस्टबिन, यो ठाउँमा डस्टबिन चाहिँ छ कि छैन?
डस्टबिनहरू छ, ठाउँ ठाउँमा छ, यहाँ त्यति त्यति होइन, छ त छ होला, यहाँ त छ।
हो? हजुरको शुभ नाम?
मेरो दिपक शाक्य, दिपक शाक्य।
दिपा शाक्य। ए ल, यहाँलाई धेरै धेरै धन्यवाद है।
हजुर, ल हजुर।
हस् त, हस्। हाम्रो दोकाने दाइ हुनुहुन्छ पक्कै पनि, आफै टिपेर फोहोर मैला अथवा प्लास्टिकमा राख्दै हुनुहुन्छ। नमस्ते नमस्ते, तपाईँको दोकान हो? जे हो नि सफा सफा राख्नु भएको छ तपाईँले। भर्खर खोल्नु भएको? भर्खर खोल्नु भएर उहाँले चाहिँ आफ्नो घर अगाडि भएको फोहोर मैला अथवा प्लास्टिक जन्यहरू अघि टिपेर त्यो बोरामा लगाइसक्नु भएको छ। यसरी नै सबैले राख्ने हो भने पक्कै पनि यो बाटो सफा हुन्छ। किनभने बाटोमा चाहिँ सबै थरी, सबै जाति, सबै महानुभावहरू, आन्तरिक होस् बाह्य होस्, सबै रूपमा चाहिँ सबैले यहाँ हिँड्ने बाटो भएको हुनाले यो सफा रहनुपर्छ। यसरी यति धेरै फोहोर मैलाहरू मात्र रहेको छ। यो फोहोर मैलाहरू यसरी गरिदिँदा अथवा यो गुड्का यति धेरै छ, त्यति धेरै छ, कम्तीमा पनि यहाँको स्थानीयवासीहरूले बुझिदिएको भए, यसरी फाल्नु हुँदैन भनेर एउटा जनचेतना फैलाइदिएको भए अथवा जनचेतना यो जुन भइराखेको छ त्यो कार्यलाई चाहिँ बुझिदिएको भए पक्कै पनि यो बाटो यस्तो फोहोर मैला हुने थिएन होला। यहाँको जनप्रतिनिधि को हुनुहुन्छ हौ?
भन त्यही हो, 17को त त्यही छ होला, ऊ सदस्य त।
यो 17 नै भेट्छ होइन? यो
सदस्य
18 हो यो।
त्यही हो, त्यसले के काम गर्छ? सदस्यहरू पनि हुनुपर्ने, महिलाको पनि हुनुपर्ने, महिला पनि हुने।
आमामा, ल हेर्नुहोस् त
यसो
के हो यो त। अनि ल हेर्नुहोस् त, यो नाली हो कि यो के हो?
नाली हो कि
ल
खोला हो कि?
त्यही
असल काम र सही काम। हामी सामाजिक प्राणी भएको हुनाले सामाजिक प्राणीहरू रहने ठाउँहरूमा के कस्ता गतिविधि हुनुपर्दछ, हाम्रो वातावरणलाई कस्तो राख्नुपर्दछ, हामीले उत्पादन गरेका फोहोर मैलाहरूलाई कहाँ कहाँ डिस्पोज गर्न सकिन्छ र कहाँ व्यवस्थापन गर्नुपर्ने हो भन्ने खालका नैतिक शिक्षा भनौँ या व्यावहारिक शिक्षाको चाहिँ कमी देखिएको छ महानुभावहरू।
के अचम्म यार,
त्यस कारणले गर्दाखेरि हामीले यो सरसफाइको माध्यमद्वारा एउटा सन्देश मात्रै दिन सक्छौँ गाउँ र
यहाँ चाहिँ मानवता हराएको मानवहरू बस्छन् कि क्या हो?
यसले 20 पक्कै एउटा पूर्णता पाउने मेरोमा हिम्मत छैन। निरन्तरता यो कुनै कुरामा हाम्रा पत्रकार सर पनि अहिले धमाधम चाहिँ टिपिराख्नु भएको छ। यसरी सबैजनाले हात हातै पात पातै गर्ने हो भने यी चिजहरू सम्भव छन्। असम्भव नै के छ र हामी जुट्ने भए, विभाजनका पर्खालदेखि माथि उठ्ने भए। हामीले छोडिदिउँ तेरो मेरो भन्न, त यो किताको, त त्यो किताको, त 5 हातको, म 2 बिताको भन्ने छोडिदिउँ। हामीले सामाजिक रूपमा चाहिँ समाजमा
यति गरौँ, ठुलो कुरा।
यति मात्रै हो, भएन यार।
हुनुपर्दछ भन्ने परिकल्पना मात्रै गरेर हुँदैन महानुभावज्यूहरू, हामीले व्यवहारमा पनि उतार्न सक्नुपर्दछ।
के हो हेर त, फोहोर
हाम्रो परिकल्पनाले मात्रै कुनै माछो मार्नेवाला छैन, परिवर्तन पनि हुनेवाला छैन। त्यसले गर्दा म ठुला मान्छे हुँ भन्न, म नेता हुँ भन्न, म दादा हुँ भन्न छोडिदिउँ। यस्ता कामहरू गर्नु सबैका लागि, सधैँका लागि यो समाजमा सबैजना अटाउने वातावरण बनाउँ।
ए छोडिदिनु ओमजी, त्यो छोडिदिनु।
आमामामा यिनीहरूलाई त झन्।
है बहिनी यता।
त्यहाँ राख्दाखेरि फेरि अर्को नराम्रो देख्छ क्या।
हाम्रो
यसो त्यहाँ होइन नि।
यो त सफा गर्नु नपर्छ नि, यो त नगर्ने यार।
अरे होइन, अहो तपाईँलाई त खुसी लाग्यो देख्नु भयो।
है यहाँ चाहिँ यो सरसफाइ गर्ने मान्छे छैन।
प्रस्तुति राख्दै आइरहेका छौँ। यद्यपि आजको
भनौँ त लु, जानकारी गरौँ, लेखेर दिनुपर्छ, लेखेर।
हामीले सोचेको निश्चित भूगोलभित्र र निश्चित ठाउँभित्र भने हामी गरेर सिद्ध्याउनेछौँ। यही हो हाम्रो सिद्धान्त, यही हो हाम्रो मूल मन्त्र।
दर्शक महानुभावहरू, घर भने यस्तो चिटिक्क परेको छ, त्यसकै अगाडि भने यस्तो फोहोर मैला बाहेक अरू केही छैन। यो ड्रेन हो, जुन ड्रेनमा यति धेरै फोहोर मैला मात्र रहेको छ। सायद यहाँको महानुभावहरू अथवा यहाँको स्थानीयवासीहरू यहाँ नभएर सायद घरमा घरबहाल लाएर मात्र अन्यत्र मान्छे बसेको हुनु सक्छ। तथापि यो वार्डलाई सफा सुग्घर बनाउनको लागि यहाँका जनप्रतिनिधिहरू पनि त्यत्तिकै उत्साहित बन्नु भने अवश्य पर्छ। यो ठाउँमा टाढो टाढोको मान्छेहरू आएर सरसफाइ गर्नुको पीडा योभन्दा दुःख अरू के हुन सक्छ र? हेर्नुहोस् त महानुभावजीहरू, कोही 17 नम्बरबाट छन्, कोही 5 नम्बरबाट छन्, कोही 14बाट छन्, कोही अन्य ठाउँहरूबाट यसरी आएर चाहिँ यहाँ सरसफाइ भइरहेको छ। यसले के देखाउँछ भन्दा यो जुन वाडावासी हुनुहुन्छ यहाँको अथवा यो टोलवासीहरू हुनुहुन्छ, पक्कै पनि यो राम्रो सन्देश होइन भनेर देखाउन सक्छ। त्यसैले सबैले आफ्नो घर अगाडिको बाटोहरू घर अगाडिको मात्र भए पनि सरसफाइ गरिदिएदेखि यो बाटो सधैँको लागि, सधैँको लागि, सबैको लागि सफा सुग्घर हुने कुरामा दुई मत रहँदैन। त्यसैले पनि सबैले आफ्नो घर अगाडि सरसफाइ गर्नुपर्छ भन्ने यो एउटा जनचेतनामूलक कार्यक्रम रहेको छ। यसको नेतृत्व धरानका मेयर हर्क साम्पाङले आफै गरिरहनु भएको छ। साथमा सबै यसरी जुटिरहनु भएको छ। पक्कै पनि यो भिडियो हेरिसकेपछि कसैले पनि यस्तो अवस्था, यस्तो दुर्दशा देख्न नपरोस्। यसले चाहिँ यहाँको यो स्थानीयवासीहरूलाई नै लाज लाग्नुपर्छ। दर्शक महानुभावहरू, पक्कै पनि तपाईँ हाम्रो घर अगाडि पनि यसरी फोहोर मैला रहेछ र फोहोर मैलाको साथमा अन्य वडावासीहरू आएर चाहिँ यसरी सरसफाइ गरिदिनु पर्दाको दुःख अथवा यसरी गरिदिनुको एउटा भनौँ या इज्जतका सवालहरूमा चाहिँ पर्न सक्छ। त्यसैले आफ्नो ठाउँ, आफ्नो घर अगाडि, आफ्नो करेसा अगाडिको बाटोहरू आफैले सरसफाइ गर्दा यहाँको भनौँ आफ्नो घर अगाडिको सरसफाइले आफ्नै इज्जत रहन्छ र त्यो इज्जत राख्नको लागि पनि आफ्नो घर अगाडिको बाटोहरू सरसफाइ गर्नुपर्छ। यो एउटा चेतनामूलक अभियान भएको छ। यो अभियानले धरानमा मात्र होइन, अन्य सहरहरूमा, अन्य गाउँहरूमा पनि गर्न सकिन्छ। राम्रो कामको सबैले सिको गर्नु सक्नुपर्छ। यति राम्रो कामको सिको गरियो भने पक्कै पनि हाम्रो देश, हाम्रो ठाउँ, हाम्रो गाउँ, हाम्रो सहर स्वच्छ, सुन्दर, शान्त बन्ने कुरामा कसैको पनि दुई मत हुँदैन। दर्शक महानुभावहरू, यसरी जनप्रतिनिधि जो धरानका नगरपिता आफै यसरी खटिरहनु भएको छ।
लु यता आउनु नानीहरू, यता आउनु, यता आउनु।
दर्शक महानुभावहरू, आजको जुन सरसफाइ कार्यक्रम
खासै केही छैन भन्नुपर्ने चाहिँ होइन, धन्यवाद दिन चाहन्छु, यति हो है। धन्यवाद दिन चाहन्छु, यति हो।
रेलवेदेखि यो रत्नचोकसम्म आइपुगेछ र यहाँ समापन हुँदैछ।
अब फोहोर मैला टिप्ने होइन, यो कामहरू हाम्रो भइ नै रहन्छ। फोहोर मैला नगरे हुन्थ्यो भन्ने हो, अब गरिराख्नुहुन्छ जबसम्म होइन चेतनाको अभाव हुन्छ तबसम्म यस्तै समस्याहरू भोगिरहनुपर्छ। केही छैन, हामीले आज रेलवेदेखि यहाँसम्म गऱ्यौँ। सहभागी सबैजनालाई धन्यवाद छ, नमस्कार, यति भन्नुपर्छ है। ल भोलि हाम्रो फेरि सुधार बार होइन, म फेसबुकमा लेखिहाल्छु है।
दर्शक महानुभावहरू, रेलवे चौकदेखि यो रत्न चोकसम्म आज सरसफाइ भएको छ र यो सरसफाइ भर्खरै सम्पन्न भएको छ।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमापुङ खबर टिभी।